तपाईँको त्यो पीडादायी अवस्थामा मैले पनि धेरै चिज बुझेर नजिकबाट हेर्न अवसर पाएको थिएँ। मेरो जिज्ञासा चाहिँ आजकल हेल्थ कस्तो छ?
मेरो हेल्थको बारेमा भन्नुपर्दा चाहिँ अब 2-3 वर्ष भइसक्यो म एकदमै हेल्दी छु। क्यान्सर थर्ड स्टेजमा थियो मेरो।
मुभीहरूमा अफर मलाई नआएको चाहिँ होइन। म चाहिँ यो केन्द्रमा मात्रै नदेखिएको हो होइन, तर पोखरामा आज पनि गएर सोध्नुहोस्, I am the only popular personality on today's till date होइन। त म त कलेज पनि जान अप्ठ्यारो हुन्थ्यो। म कलेज आउने दिनमा चाहिँ अरू क्लासको केटाकेटीहरू झ्यालबाट हेर्ने, त्यो गर्दाखेरि मलाई असहज फिल हुन्थ्यो। त्यो बेलामा चाहिँ नेपाली चलचित्र टु बी भेरी फ्रेङ्कली भन्नुपर्दा त्यो बेलाको तितो सत्य, हामीहरू टिनेजर्सहरू त्यही माथि अलिकति फेसन गर्ने यता अलिअलि उ गर्नेहरूलाई चाहिँ नेपाली सिनेमा छी भिल्ला छ्या। कोभिडको टाइममा पनि एउटा सिक्वल मुभी एकदमै नाम चलेको मुभीको नाम चाहिँ नभनौँ, त्यसको लागि म 5 चोटि कि 6 चोटि चाहिँ उहाँहरूसँग मिटिङ चाहिँ बसेकै हो। पारिश्रमिकको कुराहरू आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ they were not ready to pay me होइन।
यहाँले बोलिरहँदाखेरि पछाडि चाहिँ सबैले दोस्रो जीवन भनेर भनिरहनु भएको थियो। मलाई पनि दोस्रो जीवन नै लाग्छ, किनभने तपाईँको त्यो पीडादायी अवस्थामा मैले पनि धेरै चिज बुझेर नजिकबाट हेर्न अवसर पाएको थिएँ। खासमा एकदम राम्रो सिर्जना गर्नुभएको छ, आफै पनि गीत लेख्नु पनि हुँदो रहेछ, खुसी लाग्यो। म तपाईँलाई चाहिँ गायिकाको रूपमा मात्र चिनेको थिएँ। अनि मेरो जिज्ञासा चाहिँ आजकल हेल्थ कस्तो छ, यो अहिलेको लाइफलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, अनि काम गर्दाखेरि प्राणहरू समस्याहरू कतिको देखिया छन् कि छैनन्, र अनि गीत सिर्जना गरिरहँदाखेरि चाहिँ यो कस्तो लाग्दो रहेछ, यो गीत कसरी भयो त अलिकति बुझाउनु हुन त यहाँले भनिसक्नु भएको छ।
हजुर, thank you so much दब्बुज्यू। मेरो हेल्थको बारेमा भन्नुपर्दा चाहिँ अब 2-3 वर्ष भइसक्यो म एकदमै हेल्दी छु। क्यान्सर थर्ड स्टेजमा थियो मेरो। अहिले म एकदमै हेल्दी छु, राम्रो छु। र क्यान्सर हुँदा हुँदै पनि मलाई 4 दिन किमो गरिसकेपछि चाहिँ म एकदमै नर्मल हुने, जस्तो देविका बन्दना पहिला थियो त्यस्तै हुने। र त्यतिखेर नै मैले धेरैभन्दा धेरै कामहरू गर्ने मौका पाएँ। गीत नै रेकर्ड गरेँ झन्डै 10-11वटा जति क्यान्सर पेसेन्ट हुँदाखेरि है। र अहिले त एकदमै नर्मल भइसक्यो। र मैले दुईवटा बुक पनि निकालेकी छु। मैले जित्नेको हाँसो र विनर्स गेल भन्ने इङ्ग्लिसबाट दुईवटा। र त्यही हो, अहिले झन् साह्रो म पावरफुल भएको छु क्या, जस्तो म जे पनि गर्न सक्छु भन्ने एउटा शक्ति आउँछ क्या म भित्र। र यो गीतको कुरा गर्नुपर्दा म गीतकार चाहिँ होइन, मलाई लेख्न त्यति राम्रो आउँदैन। एउटा फ्यामिली यो बिहेको कुरा भएको भएर चाहिँ मैले सुरुवातदेखिको मेरो छोरीको ज्वाइँको बारेमा मैले लेखेर र एउटा मेहेन्दीको मात्रै किन लेख्ने होइन, सम्पूर्ण प्याकेजै बिहे सिद्धिन्जेलसम्मको मेरो भावना हो त्यो। र मलाई मेल सिङ्गरमा चाहिँ उहाँले साथ दिनुभएको छ बुवाको किरण कडेलज्यूले, र सङ्गीत पनि यति मिठो गरिदिनु भएको छ। र अर्को गीतको कुरा गर्नुपर्दा अघि पनि भनिहालेँ मैले, सोलु खुम्बुको लागि मैले विशेष र मेरो बहिनी सत्यकलाको लागि यो गीत मैले लेखेकी हुँ। चाइनाबाट नै मलाई दिमागमा आइसकेको थियो र त्यही हेर्दै र के फिलिङ्स आयो मलाई कुन्नी सोलुखुम्बुको लागि है। र मैले गीत चाहिँ कम्प्लिट गरेर मैले किरणजीलाई दिएँ। र अघि किरणजीहरूले एकदम सानोदेखि सुन्छु मैले गीत भनेर भन्नुभएको थियो है। मलाई चाहिँ लाग्दैन क्या त्यो, मैले गाउँदा पनि म पनि त सानै त थिएँ नि होइन, त्यही भएर कहिले पनि मलाई मेरो एज ठुलो भयो, म 50 क्रस भइसक्यो भन्ने मलाई लाग्दैन। अहिले म एकदम गीत गाउँदा 16 भएर गाउँछु, स्विट 16 भएर माइक लिएर गाउँछु। र भगवान्को दयाले एकदमै अझै म मेरो भोइस आफैलाई पनि मलाई मनपर्छ, किनभनेदेखि म बिहान उठेर 1 घन्टा रियाज र योगाहरू गर्छु, एक्सर्साइज गर्छु। सत्यकला जस्तो अल्छी होइन म। उसलाई मैले भिडियो गर्नु अगाडि भनेको थिएँ, त 15 दिनमा चाहिँ त घट्नुपर्छस् भनेर,
घटेको होइन, म 5 केजी।
र पनि बिचरा घट्यो के, घटेर पनि
मसँग काम गर्दा हजुरलाई कस्तो फिल भइसक्यो भनिदिनु न।
किरणजीसँग त्यही हो। अब सुरुमा अब बिहेको गीत गरियो होइन, कतिचोटि फेरि फेरि मलाई यो चित्त बुझेन किरणजी, मलाई यो मिठास चाहियो, उहाँले तुरुन्तै फेरि उहाँ फेरि कस्तो हुनुहुँदो रहेछ भने तुरुन्तै गरिदिइहाल्ने के, यति सजिलो यति सजिलो। अनि जे होस् अब मेहेन्दीमा यस्तो सङ्गीत हुनु पर्यो, जुत्ता चोर्दाखेरि यस्तो हुनु पर्यो होइन, म्युजिक यस्तो हुनु पर्यो भन्दा भन्दा हामी दुवैको होइन सहकार्य एकदमै राम्रो भयो। र अब यो गीत पनि मैले अघि पनि भने कस्तो राम्रो के सोलुखुम्बुको मेयर उपमेयर सबैजना एकजुट, कुनै पनि म यो पार्टीको भन्ने छैन क्या उहाँहरूलाई। हामी कसरी सोलुखुम्बुलाई राम्रो बनाऊँ, हामीसँग हिमाल छ नि नजिकै होइन, त्यस्तो त्यस्तो कुराहरूले कस्तो मलाई मन छुने के त्यतिखेर। र उहाँहरूले जहिले पनि सपोर्ट गर्नुहुने, हाम्रो असिमजीले जहिले पनि सपिङ गरिरहेको बेला मसँग पैसै सिद्धियो, उहाँले के तिर्दिने, मेरो पैसा जति सबै उपमेयरज्यूले राखिदिनु भयो। विशेष सपिङ गर्दा त पैसै छैन मसँग के, उहाँहरूले यति हेल्प गर्नुभयो, thank you so much है। र यति खुसी भएर यति जलसामा हजुरहरू बसिराख्नु भएको छ के, पत्रकारज्यूहरू उहाँहरू, म छक्क परिरहेको छु, यति माया गरिदिनु भएको छ, thank you so much. अरू कसले सोध्नुहुन्छ?
ओके, सम्पूर्णमा नमस्कार।
मदन दाई कुरा सुनौँ न।
मेरो नाम सुषमा लामा। विशेष गरी यहाँ देविका दिदीलाई यसरी देख्न पाउँदा धेरै खुसी लागेको छ, किनभने तपाईँको स्टोरीहरू हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि त्यति बेला एकदमै धेरै नराम्रो लागेको थियो र अहिलेको समयमा तपाईँलाई यसरी देख्न पाउँदा धेरै खुसी लागेको छ। र मेरो प्रश्न चाहिँ विशेष गरी बिशाल सरलाई रहेको छ। तपाईँ फेसन मोडलिङबाट आउनुभयो र फेसन मोडलिङबाट हाम्रो फिल्म इन्डस्ट्रीमा पनि धेरै व्यक्तिहरू हुनुहुन्छ जसले राम्रो काम गरिराख्नु भएको छ। भोलिको दिनमा तपाईँलाई चाहिँ फिल्म इन्डस्ट्रीमा कतिको इन्ट्रेस्ट छ? म्युजिक भिडियो त गरिसक्नुभयो, अब फिल्ममा देख्न पाउँछौँ कि पाउँदैनौँ? यही हो मेरो प्रश्न।
Thank you. Thank you so much for this lovely question. मुभीहरूमा offer मलाई नआएको चाहिँ होइन। Like when I was elected or when I was chosen as a Nepal's first Mr. Teen in 2004, 2004देखि 2007सम्म चाहिँ म पोखरामै र हुँदाखेरि चाहिँ I had a very huge limelight के पोखरामा चाहिँ। त्यो बेलामा चाहिँ कस्तो भयो, अहिलेको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जुन इन्डियामा चाहिँ हामीले बलिउड मात्रै हेर्छौँ तर साउथतिरको हामीलाई खासै थाहा हुन्थेन नि। अनि साउथमा चाहिँ छुट्टै किसिमको स्टारको क्रेज, छुट्टै खालको पपुलारिटी, पर्सनालिटिज हुन्थ्यो। त्यस्तै नै म चाहिँ यो केन्द्रमा मात्रै नदेखिएको हो होइन, तर पोखरामा आज पनि गएर सोध्नुहोस्, I am the only popular personality on today's till date होइन। र 2004 to 2007सम्म त म त कलेज पनि जान अप्ठ्यारो हुन्थ्यो। म कलेज आउने दिनमा चाहिँ अरू क्लासको केटाकेटीहरू झ्यालबाट हेर्ने, त्यो गर्दाखेरि मलाई असहज फिल हुन्थ्यो। अनि बाटोमा हिँड्दाखेरि चिच्याउने, त्यो गर्दाखेरि म एकदमै गाह्रो थियो। र त्यो टाइममा चाहिँ मलाई काठमाडौँबाट अफर्सहरू नआएको होइन, आएको हो। र त्यो बेलामा चाहिँ नेपाली चलचित्र, टु बी भेरी फ्रेङ्कली भन्नुपर्दा त्यो बेलाको तितो सत्य, हामीहरू टिनेजर्सहरू त्यही माथि अलिकति फेसन गर्ने, यता अलिअलि उ गर्नेहरूलाई चाहिँ नेपाली सिनेमा छि भिल्ला छ्या को जान्छ हौ, कसले खेल्छ हौ भन्थ्यो क्या त्यो टाइममा चाहिँ है। यो टु बी भेरी फ्रेङ्कली भन्दाखेरि मैले त्यो उ गर्न खोजेको होइन, त्यो बेलाको यङ्स्टर्स टिनेजर्सहरूमा चाहिँ त्यो खालको एउटा मानसिकता थियो। र when I was approach with the cinema त्यो बेलामा पनि मैले पनि त्यही भन्थेँ होइन। र त्यो बेलामा जल्दो बल्दो हाम्रो बबिना चाहिँ इन्टरनेसनली एकदम फेम कमाएको थियो पोखराबाट सुपर मोडलको रूपमा। उसलाई पनि धेरै अप्रोचहरू आउँदा उसले पनि त्यही भन्थ्यो, मसँग सल्लाह गर्दा, बिशाल दाइ यस्तो फिल्म आएको यार, छ्या कस्तो बिल्ला है भन्थ्यो है। त्यो थियो कि त्यो बेलाको क्रेज, क्रेज नभनौँ, त्यो बेलाको मानसिकता त्यो थियो। अनि पछि लोकक्रममा आएर अहिले कति नै त भयो, 10 वर्ष भयो होला नेपाली सिनेमाले अलिकति राम्रो गर्न थालेको होइन। र यो टाइममा कोभिडको टाइममा पनि एउटा सिक्वल मुभी एकदमै नाम चलेको मुभीको नाम चाहिँ नभनौँ, त्यसको लागि म 5 चोटि कि 6 चोटि चाहिँ उहाँहरूसँग मिटिङ चाहिँ बसेकै हो। र त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने फलाना ठाउँमा ढिस्काना ठाउँमा गएर चाहिँ 1 महिना जस्तो सुटिङ गर्नुपर्छ, त्यता तिन चारवटा क्यारेक्टर मध्येको तपाईँको एउटा हो, तर राम्रै स्ट्रङ क्यारेक्टर नै हो भन्ने कुराहरू भयो। तर लास्टमा आएर पुग्दाखेरि चाहिँ पारिश्रमिकको कुराहरू आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ they were not ready to pay me होइन।
अनि किनभने अब यो कोभिडको टाइमसम्म आउँदाखेरि चाहिँ म सिनेमामा मात्रै नआएको हो, म चलचित्र मात्र नखेलेको हो, तर फेसन जगतमा चाहिँ म I'm very, अहिले चाहिँ म जुन स्थानमा छु त्योभन्दा माथि जाने ठाउँ नै छैन, जहाँ गए पनि मलाई मानिसहरूले चिन्नुहुन्छ अहिले होइन। एज अ फेसन सुपरस्टारको रूपमा चाहिँ public has already accepted me. So fashion सुपरस्टारको रूपमा आफूले आफूलाई चाहिँ प्रस्तुत गरिरहँदाखेरि म मेरो सिनेमामा मात्र म स्टार नभएको त हो नि, म मेरो क्षेत्रमा त म स्टार, अलरेडी स्टार। त्यो भएको भएर मैले दिएको समय र मैले दिएको आफ्नो तर्फबाट दिएको त्यो भ्यालु, टाइमलाई चाहिँ भ्यालु गर्नुपर्छ, कदर गर्नुपर्छ। धेरै थोरै भने पनि पारिश्रमिक त पाउनुपर्छ, जिरो पारिश्रमिक त I am not available भनेर यसरी नै फ्रीमा त म काम गर्दिनँ, जाँदिनँ भनेर नै नगरे पनि हो होइन। र त्यस पछाडि मुभीको अप्रोच अहिलेसम्म आएको चाहिँ छैन। र म्युजिक अनि गुरुङ चलचित्र अब को चाहिँ धेरै अप्रोचहरू अझै पनि आउँछ। पोखरा भनेपछि अलिकति गुरुङवासीको धेरै जनजाति धेरै बस्ने, गुरुङ भन्ने बित्तिकै पोखराको भन्ने अलिकति पपुलर नै छ। त्यो भएको भएर पोखरामा चाहिँ गुरुङ सिनेमा चाहिँ it's doing very good well है, राम्रो चलिरहेको छ, राम्रो गर्छ पनि। र कतिवटा स्क्रिप्टहरू मैले हेरेको छु, पढेको पनि छु, अहिले पनि हेर्दै पनि छु। तर कहीँ कतै के कुरामा म आफूले आफूलाई अगाडि बढाउनै सकिरहेको छैन। किन भन्दाखेरि I feel very डर लाग्छ कि दुईवटा डुङ्गामा खुट्टा हाल्दाखेरि चाहिँ कता मैले यो फेसन इन्डस्ट्रीमा एउटा फेसन सुपरस्टारको रूपमा चाहिँ इमर्ज भइरहँदाखेरि यो स्टार ट्याग म सिनेमामा आएर मैले खेलेको सिनेमा चलिहालेन, फ्लप भइहाल्यो भने चाहिँ एज अ फ्लप स्टारको रूपमा चाहिँ फेरि अर्को दाग लागेर त्यो फेसन स्टारको रूपमा त्यो नाम पनि कता गुमनाम पो हुने हो कि भन्ने त्यो रिस्क नलिउँ, एउटै क्षेत्रलाई लिएर अँगालेर चाहिँ बरु अगाडि बढौँ भन्ने हिसाबले गरेको लागेको भएर चाहिँ म ठुलो पर्दामा चाहिँ अहिलेसम्म देखिएको चाहिँ छुइनँ। अब नेभर से नेभर होइन, भोलिको दिनमा कुनै राम्रो अप्रोच आयो र सबै कुराहरू विन विन सिचुएसनमा चाहिँ राम्रो हुन गयो भने चाहिँ of course public might see me on silver screen as well. Thank you so much.
Hello, के भन्नुभयो भने अफर नआएको होइन, अफर आएको हो, तर किन गर्ने नेपाली फिल्म किन गर्ने त भनेर भन्नुभयो होइन। अहिले हेर्दाखेरि कि नेपाली फिल्म चाहिँ छी भन्ने खालकै छ त कि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यत्रो हाम्रो जस्तै कमल सर, देविका दिदीहरूले दिनुभएको योगदान, चैतन्य म्याम पनि यहीँ हुनुहुन्छ, उहाँहरूले दिनुभएको योगदान चाहिँ छी भन्न लायककै छ त?
2000 होइन, त्यो बेलाको मैले चाहिँ टिनेजर्सहरूको मानसिकताको आफू टिनेजर्स हुँदा वा भर्खरै एडल्टहुडमा चाहिँ प्रवेश गरिरहँदाखेरिको त्यो सिनारियोलाई भनेको हो। नेपाली सिनेमा जगतमा चाहिँ राम्रै क्रेज छ अहिले चाहिँ होइन, कति नै भएर 10 वर्ष भयो भने मैले होइन, र मैले चाहिँ यो 10 वर्ष अगाडिको मानसिकता चाहिँ मैले यहाँ राखेको हो। र त्यो भनिरहँदाखेरि चाहिँ म आफूले चाहिँ यो सिनेमा जगतलाई चाहिँ त्यस्तो अलिकति नकारात्मक तरिकाले हेर्न खोजेको भन्ने पनि होइन। र यो अब यतातिर आउँदाखेरि चाहिँ अघि भने नि मैले पारिश्रमिकको कुराहरू नमिलेर होइन कि दिँदै दिँदैन, फ्रीमै काम गर्ने भन्ने खालको कुराहरू भएको भएर जिरो उमा चाहिँ टाइम चाहिँ अभाइलेबल हुँदैन भन्ने कुराहरू मात्र भएको हो। सिनेमा अहिले चाहिँ धेरै राम्रो छ नि होइन।
म एकछिन बोलौँ, सरी है। सिनेमाको कुरा गर्नु पर्दाखेरि म पनि धेरैभन्दा धेरै झन्डै 100वटा जति फिल्ममा गीत गाउने मौका पाएँ मैले। र एउटा फिल्ममा झन्डै 3वटा गीत हुन्थ्यो मेरो, मेलोडी, स्याड सङ र डान्सिङ गीत। र त्यतिखेर मैले गीत सुन्दाखेरि चाहिँ त्यतिखेर के हुन्थ्यो भनेदेखि एकदम फिल्महरू चलेको थियो, सायद विशालहरू सानै थियो होला, एकदमै धेरै फिल्म चल्ने, हलमा गएर हेर्ने। र कतिवटा गीतहरू जस्तो अछालिकिन लन्डनको, तल तल बेसीमा मैच्याङ, सुन सुन सनम, भरे आउँछु सपनीमा पर्खिराख है, त्यस्तो गीतहरू गीत मात्रै हेर्न मात्रै टिकट काटेर हलमा जान्थ्यो क्या त्यतिखेर है। दुई तिनचोटि फिल्म हेर्नु जाने र गीत हेरेर उहाँहरू फर्किने, त्यो स्थिति पनि थियो कि त्यतिखेर चलचित्र, जस्तो दाईहरूले गर्नुभएको रातो टिका निधारमा भन्ने गीत, त्यो गीत हेर्नलाई मात्रै पनि चलचित्र हलमा जाने गर्थ्यो कि। अब त्यतिखेर चाहिँ अब विशालहरू अलिक सानै थियो होला, हामी अलिक ठुलो थियौँ होइन। त्यही हो।